नेपालमा अनुचित लेनदेन मिटर ब्याजको समस्या अझै गम्भीर छ। सरको ब्याज, अवैध तमसुक, धितोका नाममा सम्पत्ति कब्जा, ब्याजमाथि ब्याज असुली जस्ता अभ्यासका कारण विशेष गरी तराई मधेसका विपन्न नागरिक प्रभावित छन्। यही साउन 1 गते सरकार र आन्दोलनरत मिटर ब्याज पीडितहरूबीच 9 बुँदे सहमति भएको छ। यद्यपि विगतका सहमति कार्यान्वयन नभएको अनुभवका कारण यसपटक पनि प्रतिबद्धता व्यवहारमा लागू हुनेमा आशंका छ।
नेपालमा अनुचित लेनदेन मिटर ब्याजको समस्या अझै गम्भीर बनेको छ। चर्को ब्याज, अवैध तमसुक, धितोका नाममा जग्गा कब्जा, ब्याजमाथि ब्याज असुली र कानुनी प्रक्रियाको दुरुपयोगका कारण विशेष गरी तराई मधेसका विपन्न नागरिक आर्थिक तथा सामाजिक सङ्कटमा परिरहेका छन्। मिटर ब्याज पीडितलाई न्याय दिलाउन 2079मा गठन गरिएको गौरी बहादुर कार्की नेतृत्वको आयोगका अनुसार विभिन्न जिल्ला प्रशासन कार्यालयमा 24,000 भन्दा बढी उजुरी दर्ता भएका छन्। पीडितहरूले वार्षिक 36 देखि 48% सम्म ब्याज तिर्न बाध्य पारिएको, मूलधनभन्दा धेरै रकमको तमसुक बनाउन लगाइएको तथा ऋण चुक्ता गरेपछि पनि धितो फिर्ता नपाएको गुनासो गरेका छन्। सरकार र मिटर ब्याज पीडित बीच पटक पटक सहमति भए पनि समस्या समाधान हुन नसक्दा आन्दोलन र वार्ताको क्रम दोहोरिँदै आएको छ। यसले मुलुकको वित्तीय नीति, वित्तीय समावेशिता र ग्रामीण क्षेत्रमा औपचारिक बैंकिङ सेवाको प्रभावकारितामाथि प्रश्न उठाएको छ। पछिल्लो पटक यही साउन 1 गते सरकार र आन्दोलनरत मिटर ब्याज पीडित बीच 9 बुँदे सहमति भएको छ। सहमति अनुसार सरकारले मिटर ब्याजलाई आर्थिक अपराध घोषणा गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाने, फर्जी तमसुक तथा बाध्यकारी चेकलाई अवैध घोषणा गरिनेछ। सरकारले 3 महिनाभित्र मिटर ब्याज नियन्त्रण सम्बन्धी विशेष कानुन ल्याउने प्रतिबद्धता जनाएको छ। गत असार 25 गते जनकपुरबाट सुरु भएको पैदल न्याय मार्च सहितका सबै आन्दोलनका कार्यक्रम सहमतिसँगै स्थगित गरिएको छ।
मिटर ब्याजलाई चाहिँ एउटा चाहिँ गैरकानुनी तवरले हुने कुराहरूलाई चाहिँ अपराधीकरण घोषणा गर्ने, नेपाल सरकारले घोषणा गर्ने भन्ने विषय छ भने फर्जी किसिमले बनेका त्यस्ता किसिमका कागजपत्रहरू लाई चाहिँ गैरकानुनी घोषणा गरेर एउटा चाहिँ गर्ने किसिमको चाहिँ अपराधीकरण गर्ने, यस्तो किसिमको कार्यलाई अपराधीकरण गर्ने गरी चाहिँ कानुन निर्माण गर्ने भन्ने विषय छ।
सहमति त भयो, अब कार्यान्वयन हुन्छ कि हुँदैन भन्नेमा ढुक्क हुने अवस्था छैन, किनकि आन्दोलन रोक्नका लागि सरकारले सहमति त गर्छ, पालना नगर्ने प्रवृत्ति अन्त्य गर्नेमा शङ्का नै छ।
ब्याजको चाहिँ कुप्रथा छ, यसलाई चाहिँ उन्मूलन घोषणा गर्ने चाहिँ अर्को मन्त्री परिषदबाट चाहिँ राज्यले चाहिँ गर्छ र जति पनि फर्जी तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन छिनुवा र बाध्यकारी चेक छन् सबैले फर्जी तमसुक घोषणा गर्ने र यसको लागि चाहिँ विगतका कानुन र विगतका संरचनाले काम नगरेपछि विशेष किसिमको ऐन बनाउने र न्यायाधिकरण पनि स्थापना गर्ने। त्यसले गर्दाखेरि यो समग्र विषयमा चाहिँ जति राज्यले सहमति गरेको छ यसलाई चाहिँ कार्यान्वयन गर्यो भने चाहिँ मिटर ब्याज पीडितहरूले चाहिँ राहत पाउँछन्। यदि चाहिँ राज्यले चाहिँ कार्यान्वयन गरेन भने झन् कि झन् यो समस्या चाहिँ बढ्दै जान्छ।
विज्ञहरूका अनुसार बैंकहरूको ब्याजदर पछिल्ला वर्षहरूमा न्यून रहे पनि गरिब तथा अनौपचारिक क्षेत्रमा काम गर्ने नागरिकले आवश्यकता अनुसार ऋण प्राप्त गर्न सकेका छैनन्। नियमित आय स्रोतको प्रमाण, धितो, कागजी प्रक्रिया र बैंकिङ पहुँचको अभावका कारण धेरै नागरिक साहु महाजनकै भर पर्न बाध्य छन्। राष्ट्र बैंकको वित्तीय साक्षरता आधार सर्वेक्षण 2079 अनुसार करिब 72% वयस्क जनसङ्ख्या बचत तथा ऋणका लागि अझै पनि साहु महाजन, परिवार र साथीभाइमा निर्भर छन् भने झन्डै 45%ले अनौपचारिक सामूहिक बचत तथा ऋण प्रणाली प्रयोग गरिरहेका छन्। यसले बैंकका शाखा सबै स्थानीय तहमा पुगे पनि वित्तीय सेवा र वित्तीय साक्षरताको पहुँच अपेक्षित स्तरमा विस्तार हुन नसकेको देखाउँछ। बैंकहरूले आवश्यक कागजात, धितो र नियमित आयको प्रमाण माग्ने भएकाले विपन्न समुदाय औपचारिक बैंकिङ प्रणालीमा सहज रूपमा आबद्ध हुन नसकेको विश्लेषण गरिएको छ। राष्ट्र बैंकका अनुसार अहिले वित्तीय समावेशीकरणको प्राथमिकता डिजिटल वित्तीय सेवा विस्तार, वित्तीय साक्षरता अभिवृद्धि र नागरिकको आवश्यकता अनुरूप वित्तीय उत्पादन विकासमा केन्द्रित छ। राष्ट्र बैंकले वित्तीय पहुँच मात्र होइन, सुरक्षित रूपमा सेवा प्रयोग गर्ने क्षमता र आर्थिक सशक्तिकरणलाई पनि वित्तीय समावेशीकरणको मुख्य आधार मानेको जनाएको छ। यता बैंकिङ प्रणालीमा अधिक तरलता र न्यून ब्याजदरको अवस्था कायम रहे पनि ग्रामीण क्षेत्रमा साना तथा बिना धितो ऋणको पहुँच अझै कमजोर छ। यसै कारण विशेष गरी विपन्न, भूमिहीन, अनौपचारिक श्रममा आबद्ध तथा निरक्षर समुदाय मिटर ब्याजको चक्रमा फस्ने क्रम रोकिएको छैन।
कानुनी रूपमा प्रचलित सीमाभन्दा बढी ब्याज असुल गर्ने, ऋणीको बाध्यताको फाइदा उठाएर बढी रकमको तमसुक गराउने, ब्याजलाई मूलधनमा जोड्दै नयाँ तमसुक बनाउने, धितोका नाममा सम्पत्ति आफ्नो नाममा दर्ता गराउने तथा खाली चेकमा हस्ताक्षर गराएर दुरुपयोग गर्ने कार्यहरूलाई मुलुकी अपराध संहिता दोस्रो संशोधन ऐन 2080 ले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी कसुरका रूपमा परिभाषित गरेको छ। सरोकारवालाहरूले मिटर ब्याजको समस्या समाधानका लागि विपन्न वर्गलाई लक्षित सरल तथा बिना धितो कर्जा, स्थानीय तहसम्म प्रभावकारी वित्तीय सेवा विस्तार, वित्तीय साक्षरता कार्यक्रमको सुदृढीकरण तथा अनुचित लेनदेनमा संलग्न व्यक्तिमाथि प्रभावकारी कानुनी कारबाही आवश्यक रहेको बताएका छन्।